पहिला पहिला यही बारीमा कति राम्रो मकै हुन्थ्यो, जति मलजल गरे पनि यस्तो छाक। यही बारीमा 5 मुरी मकै फल्थ्यो, अहिले 5 पाथी पनि हुन छोड्यो। यस्तै चाला हो भने त कसरी छाक चाड्ने हो, कसरी केटकेटी पाल्ने हो?
पहिला पहिला लाउने बिउ पनि यही हो, खै के भएको कुन्नि। मलाई त हजुर एउटा कुरा मनमा खेलिरहेछ।
अब के कुरा खेलिया छ त नि तिम्रो मनमा, सुनाउनु त।
के भने हजुर, बाली नाली नहुनुमा नाग देवता रिसाएर हो कि जस्तो लाग्छ। अब पूजाआजा केही विधि पनि गरिएको छैन।
ठिक भन्यौ तिमीले। अब सबैलाई मैले राम्रोसँग पूजा गरौँ भन्छु, कसैले सुन्ने होइनन्, एउटाले मात्रै बोलेर हुने रहन्छ।
होइन हौ जीवलाल बा, बुढाबुढी के गन्ठन गर्नु भा च्वास्स पारेर।
के गर्नु नि, अब खेतीपाती हुन छोड्यो, अनि के गरौँ भनेर अब बुढाबुढीले सल्लाह गरेको नि। अनि त कहाँ हिँड्या छस् त नि मसिने यति बेला रन्केर?
कहाँ हिँड्नु नि, बिहान 6 बजे पानी हिँडेको स्वास्नी अहिलेसम्म अत्तो पत्तो छैन। त्यही भएर खोज्न हिँडेको नि च्वास्स पारेर।
मसिने बाबु पनि के बोलेको होला, पानी लिन गए कि आउँदै होलिन् नि। ऊ आइ त हालिन् नि।
आउन त आई, यति बेरसम्म कोसँग बसेको थिएँ च्वास्स पारेर। यसको निदो नगरिकन कहाँ घर जाने तिमीलाई च्वास्स पारेर? होइन है, कहाँ गएको थिएँ यति बेरसम्म? यसको निदो मलाई दे च्वास्स पारेर।
कहाँ हुनु नि, देखेनौ पानी लिएर आएको? खै छोडो बाटो।
यति सजिलै कहाँ जान दिन्छु, मलाई त निदो चाहिन्छ निदो। भन, यति बेलासम्म कोसँग बसेथिस् च्वास्स पारेर?
राम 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 राम, के सुन्नु परेको यो कानले? जे मन लाग्यो त्यही नबोल है।
जे पाए त्यही त तैँले गरेकी छ। एक गाग्री पानी न 4-4 घन्टा लाग्छ च्वास्स पारेर।
होइन ए साइली, एक गाग्री पानी ल्याउन पनि किन ढिला गरे कि?
किन ढिला आउनु नि दिदी, धारामा पानी नै आउँदैन। धारा सुकेर एक गाग्री पानी भर्न पनि घन्टौँ लाग्छ। अब घर बस्नेलाई बोलिदिए हुन्छ।
तैँले यसरी भनेर विश्वास लाग्दैन। म त कुरा समार बोल्ने मान्छे हो, म त अरू जस्तो होइन, मसिने हो मसिने। म जे बोल्छु मसिनेर बोल्छु च्वास्स पारेर।
बुझेको छु बुझेको छु तिम्रो बानी कस्तो छ भनेर। घरमा बसेर एउटा काम गर्ने होइन, अर्कालाई दोष लगाउन मात्र। नपत्ता चमेली नानीलाई सोधिहाल न।
के कुरा हो र भाउजू?
के हुनु नि, एक गाग्री पानी भर्न बिहानभरि लाग्छ। अब यहाँ आउँदाखेरि कोसँग बसिस कहाँ गइस भनेर नाना थरी आरोप लाउँछन्। हेर्नुहोस् न नानी।
भाउजूले भनेको कुरा पनि ठिकै हो। एक गाग्री पानी भर्नको लागि बिहानभरि लाग्यो। म पनि सँगै छु। मूलको पानी सुकेर धारामा पानी नै आउँदैन। तपाईँले जे पाए त्यही भनेर हुन्छ? वनमा टडेलो नलगाऊ, वृक्षारोपण गरौँ भन्दा कसैले सुन्नुहुन्न, कसैले टेर्नुहुन्न। अहिले मूलको पानी पनि सुकेर एक गाग्री पानी भर्न पनि कति गाह्रो भएको छ। जे पाए त्यही बोलेर हुन्छ? हिँड्नु भाउजू, जाउँ।
हो त, चमेली नानीले ठिक त भनेकी छन् नि। त्यसै शङ्का मात्रै गर्छ यो मसिने। मूल सुकेर धारा पानी आउनै छोड्यो, बल्ल बल्ल एक गाग्री पानी लिएर आएको छ, त्यसै दोष मात्रै लगाउँछ यसले।
चमेलीले भने मात्रै हो जीवलाल दाई, नत्र मैले जानेको थिएँ च्वास्स पारेर। म त सबै गाउँलेको कुरा बुझ्ने मान्छे, यसो गाउँतिर के भएर त यसो बुझ्न जानु पर्यो। म त हिँडेँ।
ल ल जा जा, तेरो के पो काम छ र? गाउँ गाउँ लखर लखर हिँड्ने, 12-27 कुरा गर्ने। एकपटक त पक्कै हजुर कहाँ पनि आउँछ त्यो।
आउला नि, हेर त नभन्दै आइपुग्यो, टुप्लुक्कै आइपुग्यो नि।
ए अँ हो त नि, आयो।
आयु त लामो छ क्या यसको।
हो त नि।
जिम्माल बा पनि म मरिहालेँ भने पल्लो घर कुरा वल्लो घर, वल्लो घर कुरा पल्लो घर कसले पुऱ्याउँछ? अनि जिम्माल बाले मलाई किन खोज्नु होला च्वास्स पारेर?
होइन, कटुवाले आएको थियो, तल चौतारीमा भेला छ भनेर भन्थ्यो, अनि के को भेला रहेछ?
तँलाई थाहा छ मसिने?
यो गाउँमा हो नि यत्रो ठुलो कार्यक्रम मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? जिम्माल बा पनि च्वास्स पारेर।
त्यसो भए के को छलफल रहेछ सुना न त।
कहिले धेरै पानी पर्ने, कहिले धेरै गर्मी हुने, खेतीपाती राम्रो नहुने, किरा फटेराले सताउने, खेती समयभन्दा पहिला पाक्ने, पहिरो जाने, भुच्छे हुने, यही विषयमा छलफल रहेछ के च्वास्स पारेर।